दर्शकवृन्द, यहाँलाई हार्दिक नमस्कार। म बद्रीप्रसाद भूषाल, अधिवक्ता, लिगल रेस्पोन्सको नयाँ एपिसोडमा हामी यहाँ समक्ष उपस्थित भएका छौँ। यो हप्ता चाहिँ नि हामीले खास गरी यो बाराको सिमरामा जुन एउटा विभत्स बलात्कारको घटना घट्यो, त्यो घटनाको सम्बन्धमा चाहिँ नि अहिले सामाजिक सञ्जालमा खास गरी यो कानुनी क्षेत्रमा, यो फौजदारी न्यायको जुन क्षेत्र छ त्यो क्षेत्रमा चाहिँ नि यो मुद्दाले छुट्टै खालको चाहिँ नि छलफल पाएको छ। यो मुद्दामा चाहिँ नि पीडितलाई न्याय दिनुपर्छ भनेर चाहिँ नि बारादेखि अहिले त काठमाडौँ, पोखरा लगायतका विभिन्न सहरहरूमा चाहिँ नि न्यायको पक्षमा चाहिँ नि विभिन्न बहसहरू, छलफलहरू, आन्दोलनहरू, विभिन्न खालका प्रदर्शनहरू पनि भएका छन् र अलिकति मिडिया क्याम्पेनहरू पनि देखिन्छ। त्यो हदसम्म चाहिँ नि त्यो सदरै छ। हाम्रो पनि न्याय प्राप्त गर्नुपर्छ भन्ने मान्यताकै आधारमा हामीले यो कार्यक्रम यहाँ समक्ष ल्याएका छौँ। तर न्याय दिने सन्दर्भमा त अझ बढी जवाफदेही जिम्मेवारी चाहिँ राज्य बन्नुपर्छ। घटना त धेरै ठाउँमा बलात्कारका घटना घटेका छन्, घट्छन्। कतिपय बलात्कारका घटनाले चाहिँ नि एउटा राम्रो कानुनी चाहिँ नि कोर्स लिएका पनि छन्। अब केही चाहिँ नि मुद्दाहरू छन्, निर्मला पन्तदेखि लिएर थुप्रै घटनाहरू छन् जसले खास कानुनी कोर्स नै प्राप्त गर्न सकेका छैनन्। त्यो सन्दर्भमा चाहिँ नि म एउटा कानुन व्यवसायी पनि भएको हैसियतले चाहिँ नि खास गरी घटना घटिसकेपछि चाहिँ नि पहिलो प्रतिक्रिया चाहिँ नि कानुन मुद्दामा, अपराधमा चाहिँ नि पहिलो प्रतिक्रिया चाहिँ नि राज्यले, खास गरी प्रहरी जो फ्रन्ट लाइनर छ प्रहरीले जनाउनु पर्ने हुन्छ। राज्य अचम्म लाग्दो कुरा छ, राज्य त पहिलो कुरा त घटना घट्न नदिनको लागि चाहिँ नि त्योमा जिम्मेवार बन्नु पर्यो। हरेक व्यक्तिको चाहिँ नि सुरक्षाको, शान्ति सुरक्षाको, जीवधनको सुरक्षाको जिम्मेवार चाहिँ नि राज्य नै हो, त्यसमा नेपाल प्रहरी नै हो सुरक्षाको जिम्मेवारी पाएको। एउटा कुरा त्यहाँ असफल भइसकेपछि घट्ने जुन घटनाहरू छन् त्यो घटनामा पनि तपाईँको पनि प्रम्प्ट इन्टरभेन्सन, हस्तक्षेप चाहिँ तपाईँको नेपाल प्रहरीले गर्नुपर्ने हुन्छ। निर्मला पन्तको घटनामा जसरी चाहिँ नि नेपाल प्रहरीले घटनास्थलको सुरक्षा सँगसँगै तपाईँको अपराधसँग सम्बन्धित प्रमाणहरू चाहिँ नि सङ्कलन गर्न सकेन, त्यहाँ त अझ प्रमाण नष्टै भयो भन्ने पनि छ। भन्दाखेरि त्यो घटनाहरूबाट त्यसपछि घटेका थुप्रै घटनाहरूमा पनि प्रहरी थुप्रै घटनाहरूमा चुकेको अवस्था छ। हामीले चाहिँ बालिकाको संवेदनशीलतालाई हेरेर यहाँले बुझिहाल्नु भएको छ कि हामी कुन विषयमा कुरा गर्दैछौँ। उहाँको नाम सम्भव भएछ हामी थर पनि प्रयोग गर्न चाहिरहेका छैनौँ। बारा सिमराको घटना हो भन्दाखेरि त्यो घटना घटिसकेपछि चाहिँ नि त्यो घटनामा सशङ्कित व्यक्तिहरू पक्राउ परेको अवस्था छ। पक्राउ परेको अवस्था छ। त्यति मात्रै होइन कि नाबालिकाको चाहिँ नि आमा बुवा गृह मन्त्रालयमा आएर नेपालको गृहमन्त्रीज्यूसँग बसेर, गृहमन्त्रीज्यूसँग मात्रै होइन कानुन मन्त्री पनि हुनुहुन्छ, अनि यो सहरी विकास मन्त्री हुनुहुन्छ, कृषि मन्त्री हुनुहुन्छ, महिला बालबालिका ज्येष्ठ नागरिक यावत ती मन्त्रीहरू पनि त्यो समझदारी पत्र, 3 बुँदे जुन समझदारी पत्र बन्यो त्यो नेपालको इतिहासमा नयाँ तपाईँको एउटा घटना पनि होला त्यो। यसरी यति धेरै मन्त्रीज्यूहरू बसेर चाहिँ नि एउटा घटनाको सम्बन्धमा चाहिँ नि उहाँले सम्झौता गर्नुभएको छ। त्यो सम्झौताको सम्बन्धमा पनि सम्भव भएछ म पछाडि आउँछु। तर चाहिँ नि कुरा के छ भने खास गरी नाबालिकाको र सशङ्कित व्यक्तिहरू जो पक्राउ पर्नुभएको छ उहाँहरूको पनि गोपनीयताको विषय आउँछ। हामीले चाहिँ नि यहाँ यो आन्दोलनमा कुरा के उठेको छ भने अपराधमा संलग्न व्यक्तिहरूलाई चाहिँ नि तपाईँको मृत्युदण्ड दिनुपर्छ, नेपालमा मृत्युदण्डको कानुन बनाइनुपर्छ भनेर पनि कुरा उठेका छन्। यी विषयवस्तु त अचम्म लाग्दो कुरा के भने संसदमा पनि चाहिँ नि केही सांसदहरूले पनि तपाईँको ठाउँको ठाउँ हान्नुपर्छ भनेर संसदमा पनि कुरा उठाउनु भएको छ। मलाई अचम्म लाग्छ, अलिकति अप्ठ्यारो पनि लाग्छ वास्तवमा, अलिकति तपाईँको के भने लाज पनि लाग्छ मलाई मेरो व्यक्तिगत हिसाबमा, जुन हिसाबले उहाँहरूले कुरा उठाइराख्नु भएको छ, सरकारले यो मुद्दालाई, यो विषयलाई जसरी डिल गरिराखेको छ, जसरी ह्यान्डल गरिराखेको छ, त्यो हरेक तहमा त्यो घटनास्थल जुन सिमरा बाह्र छ त्यो ठाउँमा अनि अभियुक्तहरूलाई जसरी अभियुक्त भनिँदैन, बाल बिज्याइ गर्ने व्यक्तिहरू, आरोपित सशङ्कित व्यक्तिहरू भनिन्छ, नाबालकहरू संलग्न छन् भनिएको छ, ती व्यक्तिहरूको चाहिँ तपाईँको सूचनालाई संरक्षण गर्ने जिम्मेवारी राज्यले कसरी लिनुपर्ने हो र कसरी लिइराखेको छ त्यो सन्दर्भमा मन्त्रालयले जसरी पीडित परिवार भनिएका छन् ती व्यक्तिहरूसँग गरेको सम्झौताका केही अंशहरूको सम्बन्धमा पनि र तपाईँको पार्लियामेन्टमा अझ सत्तारूढ दलकै मान्यज्यूहरूबाट जसरी कुरा उठिराखेको छ, यी सबै तहमा चाहिँ तपाईँको के छ भने कुरा सुन्दाखेरि मलाई अलिकति अप्ठ्यारो पनि लाग्छ, अलिकति लाज पनि मलाई लागिरहेको छ। अचम्मको सन्दर्भ कस्तो छ भने यही बेला हाम्रो प्रधानमन्त्रीज्यू चाहिँ नि तपाईँको आफ्नो परिवार श्रीमती छोरीसहित उहाँ चाहिँ नि मुस्ताङको निजी यात्रामा हुनुहुन्छ।
अब आज काठमाडौँ फर्कनुभयो कि फर्कनु भएन थाहा छैन, तर उहाँ चाहिँ नि एउटा निजी बडो नितान्त निजी भ्रमणमा हुनुहुन्छ। अब उहाँलाई त्यो निजी भ्रमणमा सम्भवतः उहाँले इन्जोय नै गर्नुभएको होला। उहाँलाई आराम पनि चाहिन्छ, प्रधानमन्त्रीज्यूलाई धेरै नै चाप छ, आराम पनि चाहिन्छ। तर एउटा नाबालिकाको मुद्दालाई राज्यले कसरी सम्बोधन गर्दैछ त भन्ने कुरा चाहिँ बडो महत्त्वपूर्ण छ। त्यसमा उहाँलाई निद्रा लाग्यो कि लागेन थाहा छैन। अब कुरा रह्यो चाहिँ तपाईँको पीडितको परिवारको कुरा चाहिँ नि जुन सम्झौताको कुरा छ। अब अहिले विद्यमान जुन कानुन छ नेपालको, त्यो कानुनले चाहिँ नि तपाईँको के छ भन्नुहुन्छ भने फौजदारी अपराध संहिता अन्तर्गत चाहिँ नि यो जघन्य अपराधमा पर्छ। रेप टु मर्डर, रेप गरिसक्यो र अनि मर्डर पनि भइराखेको छ भन्दाखेरि यसमा चाहिँ नि तपाईँको के छ भने हजुरको आजन्म कैदको व्यवस्था हामीसँग छ। जो घटनामा संलग्न छ त्यही व्यक्तिलाई तपाईँको के भने अपराधमा अनुसन्धान गर्नु पर्यो। मलाई त कस्तो डर लाग्छ भन्नुहुन्छ भने नेपालको कानुन प्रणाली अथवा चाहिँ तपाईँको प्रहरीको तपाईँको एक किसिमको आफ्नो लाज ढाक्नलाई, आफ्नो अप्ठ्यारो, आफूले असक्षमता ढाक्नलाई चाहिँ नि कोही अमुक व्यक्तिहरू ल्याएर पनि अपराधमा अनुसन्धान गर्ने पनि प्रणाली छ। यो घटनामा पनि मान्छेको भावना के छ भन्दाखेरि जोसुकै होस् एबिसी मान्छे पक्राउ गरेर तपाईँको के भने अनुसन्धान ल्याइदियो भने ए मान्छे त पक्राउ परिहाल्यो भनेर तपाईँको विभिन्न तपाईँको आन्दोलनहरू चाहिँ नि आन्दोलनलाई चाहिँ नि तपाईँको शान्त पार्ने, आन्दोलन हुन नदिने, मान्छेहरूलाई शान्त पार्ने काम चाहिँ गलत व्यक्ति चाहिँ अनुसन्धानमा को दायरामा ल्याएर पनि त्यो कोसिस पनि राज्यबाट हिजोका दिनमा हुँदै आएका हुन्। त्यो निर्मला पन्तको घटनामा चाहिँ सयौँ व्यक्तिहरू अनुसन्धानको दायरामा ल्याइयो, तर आजको मितिसम्म कोही वास्तविक व्यक्ति ल्याइएको छैन भन्दा यो घटनामा पनि वास्तविक व्यक्ति नै अनुसन्धानको दायरामा आउनु पर्यो। ती कोही पनि व्यक्ति चाहिँ तपाईँको के शङ्का लागेको भरमा तपाईँको अनुसन्धानको दायरामा ल्याउनु मिल्दैन, त्यो कुरा ख्याल गर्नु पर्यो। ती व्यक्ति वास्तविक हुनु पर्यो। पहिलो कुरा त राज्यको दायित्व त्यहाँनिर हो। हामी कहाँ चाहिँ कानुनी शासनले अहिलेसम्म काम गर्दैन। हाम्रा तपाईँको फौजदारी समितिका दफाहरू, त्यहाँका चाहिँ कार्यविधिहरूले पनि काम गर्दैन। यहाँ के छ भने कानुनको कार्यान्वयन चाहिँ तपाईँको व्यक्तिगत चाहिँ तपाईँको नियतबाट, व्यक्तिगत सोचबाट तपाईँको के भने अनुसन्धानहरू भइराखेका छन्। त्यो विधि चाहिँ देखिँदैन अनुसन्धानमा। विधि देखिनुभन्दा पनि तपाईँको व्यक्तिको नियत, जुन अनुसन्धान गर्ने अधिकारी छ उसका नियतहरू बढी चाहिँ तपाईँको देखिन्छन्। त्यो भएको कारणले यो घटनामा पनि वास्तविक व्यक्तिलाई चाहिँ तपाईँको अनुसन्धानको दायरामा ल्याएर बल्ल ठिक अनुसन्धान हुनु पर्यो। अनि सशङ्कित व्यक्तिको पनि उसको अधिकार छ। हामीसँग बाल न्याय कार्यविधि छ, बाल न्याय कार्यविधि नियमावली 2076 छ। त्यो अन्तर्गत चाहिँ तपाईँको के भने सशङ्कित व्यक्तिको अनुसन्धान हुनु पर्यो। अनि उहाँ प्रहरीको चाहिँ निगरानीमा हुनुहुन्छ, उहाँ प्रहरीको चाहिँ कस्टडीमा हुनुहुन्छ, उहाँ हिरासतमा हुनुहुन्छ। त्यो हिरासतमा भएको व्यक्तिको चाहिँ अनुसन्धानकै बेला आएका फोटोहरू चाहिँ तपाईँको के भने राज्यको त्यो अकर्मण्यताको अर्को रूप उहाँहरूले देखाउनु भएको छ। अनि तपाईँको यतापट्टि आएर तपाईँको सरकारसँग गरेको सम्झौतामा पीडितका बुवा आमालाई चाहिँ तपाईँको फोटो एक्सपोज गर्नुभएको छ। मानौ कि दोषीलाई कारवाही कति गरे, अनुसन्धान कसरी गरे भन्ने कुरा उहाँलाई त्योमा चासो छैन। पीडितको परिवारलाई चाहिँ तपाईँको हामीले खुसी पार्यौँ, उहाँसँग सम्झौता गऱ्यौँ, पीडितको चाहिँ तपाईँको शालिग राखिदिने चाहिँ सहमति गरिसकेपछि चाहिँ पीडितका परिवारहरू खुसी हुनुभयो। यो कस्तो खालको खुसी यो राज्यले देखाइराखेको छ? के हामी खुसी छौँ त? 3 करोड नेपाली जनताहरू यो अपराधमा जसरी अनुसन्धान भइरहेछ, राज्यको जुन कदम छ, सबैजना खुसी भयो त? कानुनले काम गर्यो त? कानुनभन्दा माथि बसेर उहाँले के सम्झौता गर्नुभएको? उसलाई पीडकलाई सजाय दिने काम, अनुसन्धान ट्रान्सप्यारेन्ट गर्ने काम राज्यले गर्ने हो कि तपाईँको के छ भने यसमा गृह मन्त्रालयमा बसेर पीडित परिवारलाई केही पैसा दिएको कारणले, शालिग बनाइदिएको कारणले अनि कस्तो खालको कठोर कानुन बनाएर यसमा यही मुद्दामा चाहिँ नि कठोर कानुन लागू हुन्छ त? कि अध्यादेश ल्याएर उहाँले कानुन परिवर्तन गरेर त्यो व्यक्तिलाई मात्रै उहाँले तपाईँको धेरै सजाय गर्ने काम गर्नुहुन्छ कि मृत्युदण्डै दिने काम सोच हो त्यो सम्झौताको? पहिलो नम्बर बुँदाको सम्झौताको चाहिँ नि मृत्युदण्डै दिनलाई उहाँले त्यो सोच्नुभएको हो त? के हो त? कानुनी शासन नेपालमा, नेपालको चाहिँ सरकारी तथ्याङ्कले के देखाउँछ भन्दाखेरि करिब 40% फौजदारी मुद्दाहरू सक्सेस रेट छ एटर्नी जनरलको रिपोर्टमा। 60% मान्छेहरू चाहिँ तपाईँको के भने निर्दोष मान्छेहरू अनुसन्धानको दायरामा आएर सफाइ पाएर गएका छन्। अनि हामी कहाँ कानुनी शासनले काम गरिराखेको छ त? कोही गृहमन्त्रीज्यूलाई लाग्यो, कोही आइजी साहबलाई लाग्यो, कोही प्रहरी चाहिँ इन्सपेक्टरलाई लाग्यो भने चाहिँ त्यो व्यक्ति अनुसन्धानको दायरामा आउँछ। यहाँ कानुनले काम गरिराखेको छैन, सिस्टममा चलिराखेको छैन, एडहकमा चलिराखेको चाहिँ कानुनी व्यवस्था यस्ता खालका घटनाहरूमा यहाँ चाहिँ मृत्युदण्डको सोच्ने, त्यो माग गर्ने विषय कस्तो हो त? हामीलाई चाहिएको सुरक्षा के हो भने हरेक महिला, हरेक नाबालिका, हरेक बालिकाहरू चाहिँ तपाईँको के भने उसको सुरक्षा गर्न राज्य सक्षम हुनु पर्यो। हामीलाई त्यो राज्यलाई स्ट्रेन्थेन गर्न जरुरी छ कि तपाईँको मृत्युदण्ड माग गर्ने, यतापट्टि कानुनी शासन बलियो नबनाउने, उतापट्टि चाहिँ मृत्युदण्ड माग गर्ने विषय र त्यसलाई सहयोग हुने गरी त्यसलाई समर्थन गरेको जस्तो गरी तपाईँको के भने गृहमन्त्रीज्यूले, उहाँले एकदम धेरै पढ्नु भएको छ, अहिले त धेरै पढिसक्नुभयो, संविधानको दफाहरू उहाँले धेरै पढिसक्नुभयो, फौजदारी यो संहिता उहाँले धेरै नै पढिसक्नुभयो होला कि उहाँले कडा सजाय दिने गरी चाहिँ तपाईँको कानुन बनाउँछु भनेर त्यस्तो खालको सम्झौता, कस्तो खालको यो सल्लाहकार उहाँले त धेरै नै राख्नु भएको छ सल्लाहकार। कानुन मन्त्रीज्यू त्यही हुनुहुन्छ, उहाँ त कानुन पढेर आएको मान्छे। कानुन मन्त्रीज्यूले त योभन्दा पहिला भनेको हामीले सुन्छौँ कि यो बलात्कार गर्नु भनेको त सामान्य कुरा हो, यो एउटा हातले अर्को मान्छेलाई छोए जस्तै कुरा हो उहाँले जुन भन्नुभएको छ, त्यो रिफ्लेक्सन हो यहाँ उहाँको सम्झौतामा देखिन्छ। अनुसन्धान राम्रोसँग गरौँ र खास गरी दोषीलाई चाहिँ सजाय गराउँ भन्ने सन्दर्भमा कानुन मन्त्रीज्यूको चाहिँ नि तपाईँको कोसिस त्यहाँ हुनुपर्ने ठाउँमा हामीले त्यो देखिरहेका छैनौँ। एकदम विडम्बनापूर्वक छ। यो घटनामा राज्यले जसरी डिल गर्दैछ, हरेक लेयरमा जसरी डिल गर्दैछ, त्यो राज्य कमजोर राज्यको चाहिँ तपाईँको चाहिँ यो कारण छ। यो कमजोर डिल जब राज्यले गर्छ भन्दाखेरि तपाईँ त्यसमा कल्प्रिटले, सशक्त व्यक्तिले चाहिने तपाईँको मुद्दाबाट उन्मुक्ति पाउने सम्भावना हुन्छ, कैद नहुने सम्भावना हुन्छ। किनभने कमजोर प्रमाणहरूको चाहिँ तपाईँको सङ्कलन उहाँहरूले त्यो अरू स्ट्यान्डको कामहरू उहाँले बढी गर्नुभयो, अनुसन्धानको दायराहरूलाई उहाँले चाहिँ कमजोर बनाउनु भयो। त्यो कुरा चाहिँ नि तपाईँको अहिले कुनै त्यस्ता खालका सम्झौता अथवा तपाईँको स्ट्याचु राख्ने खालका सम्झौता र त्यो कल्पित व्यक्ति जो सशङ्कित व्यक्तिहरू हुनुहुन्छ उहाँहरूका फोटो अस्पतालमा लाँदा बयान दिँदा सार्वजनिक गर्ने हिम्मत कहाँबाट आयो? कुन प्रोटोकलले दियो? त्यो कुनै हलदार फोटो खिच्ने हलदारको जिम्मेवारीको कुरा होइन, त्यो अनुसन्धान अधिकृतको जिम्मेवारी हो। जुन अनुसन्धान अधिकृतलाई त्यो अपराध अनुसन्धानको सम्बन्धमा टिओआर दिइन्छ, टर्म्स अफ रिफरेन्स दिइन्छ, प्रमाणको सङ्कलन गर्ने, त्यसलाई चाहिँ सुरक्षा गर्ने, त्यसलाई चाहिँ प्रमाणलाई चाहिँ बलियोसँग प्रयोग गर्ने, मुद्दाको सन्दर्भ प्रयोग गर्ने भनेर जुन दिएको हुन्छ, टिओआर दिएको हुन्छ, त्यो टिओआरको बर्खिलाप जब उहाँले गर्नुभयो भन्दाखेरि अनुसन्धान अधिकृत फेरेर नयाँ अनुसन्धान अधिकृत नियुक्ति गर्नुपर्ने हुन्छ। यो मुद्दाको सन्दर्भमा मजाक होइन, एउटा नाबालिकामाथि यो नृशंस हिसाबले चाहिँ बलात्कार भइरहेको छ, त्यो मान्छेको ज्यान गएको छ। हामीले एउटा घटनाबाट यसपछि नहुने, बलात्कार नहुने कुराको मिनिमम एसुरेन्स गर्नुपर्छ राज्यले डिल गरेर। राज्यले यसरी डिल गर्नु पर्यो यो मुद्दामा कि आइन्दा यस्ता खालका आपराधिक मनोवृत्ति भएका व्यक्तिहरूले कुनै महिला नाबालिका बालिकामाथि चाहिँ नि तपाईँको बलात्कारको हिम्मत नआओस्। हामीले तपाईँको कानुनको सजाय गर्नुको पछाडि पनि के हुन्छ भने त्यो प्रिभेन्टिभ मेजरहरू पनि हुन्। कानुनी सजाय, बलियो अनुसन्धान भनेको योभन्दा पछाडि यस्ता खालका घटना घट्ने घटाउने हिम्मत नआओस् भनेर गरिने कामहरू पनि हुन्। त्यसो भएको कारणले चाहिँ नि तपाईँको के भने यो मुद्दाको सन्दर्भमा हामी एकदम दुखी छौँ। यो राज्य यति कमजोर बनेको अवस्था हामीले पायौँ एउटा मुद्दाको सन्दर्भमा। यसरी राज्यले चाहिँ आफ्नो निर्लज्जता देखाउन मिल्दैन। यो घटनाको सन्दर्भमा तपाईँको अनुसन्धान पनि कमजोर भयो, अनुसन्धानले राम्रो काम गरेन, यो प्रहरीले एकदम गलत काम गरिराखेको छ, त्यहाँको एसपी साहबले त्यसको जिम्मेवारी लिनुपर्छ। र अनुसन्धान अधिकारी खास को छ त्यो मुद्दाको सन्दर्भमा तपाईँको त्यो उहाँले जिम्मा लिनुपर्छ। एकजना हलदार साहबलाई थुनामा राखेर यो ढाकछोप गर्ने काम नगरौँ। उहाँले फोटो खिच्नुभयो, के कारण त्यो फोटो कसले भनेर खिच्नुभयो, उहाँले कसको आदेशले खिच्नुभयो र किन एक्सपोज गर्नुभयो भन्ने कुरा यसको अकाउन्टेबिलिटी चाहिँ तपाईँको त्यहाँको अनुसन्धान अधिकृतमाथि जान्छ र उहाँलाई मोनिटर गर्ने त्यसको अकाउन्टेबिलिटी तपाईँको त्यहाँको एसपी साहबसँग जान्छ। त्यो भएको कारणले यो हाम्रो अहिलेको जुन आन्दोलन छ, ठाउँ ठाउँको आन्दोलन छ, हामीले आन्दोलनलाई यसरी केन्द्रित गर्न जरुरी छ। यो विषयमा हामीले आवाज उठाउनु जरुरी छ, आन्दोलन गर्नु जरुरी छैन कि हामीले कानुनको पक्षमा, न्यायको पक्षमा, न्याय पाउने जुन उपायहरू छन् त्यो उपायहरूमा चाहिँ तपाईँको के भने हामीले काम गर्नु जरुरी छ। र अन्तिममा मैले यहाँसँग चाहिँ के निवेदन गरेँ भने जुन यस्ता खालका बलात्कारका घटनाहरू हुन्छन् त्यहाँ थुप्रै खालका चाहिँ तपाईँको भौतिक प्रमाणहरू हुन्छन् घटनास्थलमा। त्यो भौतिक प्रमाणहरूलाई सङ्कलन गर्ने काम चाहिँ तपाईँको तुरुन्त त्यो घटनास्थललाई सिल गर्ने र विदिन our त्यहाँ भएका चाहिँ थुप्रै प्रमाणहरूलाई भिडियोग्राफी गरेर हुन्छ कि अरू उसका कुनै फिजिकल एभिडेन्सहरू हुन्छन् कि ती सङ्कलन प्रपरली सङ्कलन गर्ने काम र तिनलाई प्रमाणको रूपमा चाहिँ सुरक्षित गर्ने काम चाहिँ तपाईँको प्रहरीले गर्ने हो। यो घटनाको सन्दर्भमा पनि तपाईँको भने प्रहरीहरू यी सबै प्रोसेसहरूमा चुकेको अवस्था छ। त्यति मात्रै छैन कि अहिले अपराधमा संलग्न व्यक्तिलाई सजाय दिलाउने भन्दा पनि तपाईँको भने पीडित परिवारसँग उहाँ नेगोसिएसन गरेर उहाँहरूको उज्यालो अनुहारमा चाहिँ गृहमन्त्रीज्यू रमाइराख्नु भएको छ। त्यसो भएको कारणले यस्तो खालको घटनाहरूले अरू थप अपराधहरू हुनलाई सहयोग पुर्याउँछ। कानुन परिचालन हुनु पर्यो, व्यक्ति इन्फ्लुएन्स हुने होइन। गृह मन्त्रालय यो मुद्दामा यसरी इन्फ्लुएन्स हुन जरुरी छैन। त्यहाँको प्रहरीलाई स्ट्रेन्थन गर्ने हो, प्रहरीको नट बोल्टु कसेर टाइट गर्ने हो, उनीहरूलाई चाहिने तपाईँको बढी इन्गेज गर्ने हो, उनीहरूको अनुसन्धान ठिक छ कि छैन त्यसलाई इन्ट्याक्ट राख्ने काम गर्ने हो। यो काममा चाहिने तपाईँको यो मुद्दामा राज्य चुकेको अवस्था छ। हाम्रो विश्वास के छ भन्दाखेरि हामीले यही कारणले यो कार्यक्रममा अलिक बढी आवाज उठाएको कुरा के हो भने अनुसन्धान राम्रो होस्, फेयर अनुसन्धान होस्, वास्तविक अपराधीले चाहिँ तपाईँको सजाय पाउनुपर्छ र त्यो नाबालिकाले चाहिँ तपाईँको न्याय पाउनु पर्यो। त्यो शङ्कित व्यक्तिलाई कानुन बमोजिम अनुसन्धान गर्ने र कानुन बमोजिम सबैभन्दा अप्टिमम धेरै सजाय पाइसकेपछि त्यो विषय चाहिँ बाहिर आउनु पर्यो, थाहा हुनु पर्यो पब्लिक लेभलमा। हामीले अन्तिममा के छ भने यो गौशाला 26 को नाम जसरी गौशाला 26 मात्रै भनेर आयो, उहाँको वास्तविक नाम कहिले आएन नि, त्यो राज्यले अपनाएको चाहिँ सुझबुझ हो नि। हो, त्यस्तो खालको चाहिँ तपाईँको के भने नाम कोड नेम आउनु पर्यो उहाँको पनि, जबकि उहाँको नाम त वास्तविक नाम, वास्तविक थर, बुवाआमाको नाम, ठेगाना अनि तपाईँको सशङ्कित व्यक्तिका सबैका नामहरू चाहिँ तपाईँको राज्यले नै सिस्टमेटिक रूपमा तपाईँको बाहिर एक्सपोज गरिदिइराख्नु भएको छ। यसमा अरू व्यक्तिको एक्सेस हुँदैन, मुद्दा अनुसन्धान हुँदाखेरि अन्य व्यक्तिको एक्सेस नै हुँदैन। जब अहिले सूचना बाहिर आयो भनेपछि राज्यको कारणले आयो, यसमा चाहिँ तपाईँको राज्यले सजगतापूर्वक चाहिँ नि यसमा काम गर्नु जरुरी छ। अझै बाँकी काम पनि थुप्रै छन्, त्यसमा सजगता अप्नाउनु जरुरी छ र वास्तविक दोषीलाई तपाईँको के भने अप्टिमम सजाय हुनको लागि अहिले प्रमाण सङ्कलन र त्यसलाई चाहिँ मुद्दासँग तारतम्यता मिलाउने काम जुन गर्नु जरुरी छ, त्यसमा चाहिँ नि त्यहाँको सरकारी वकिल साहब पनि बाराको जिल्ला सरकारी वकिल कार्यालयको जो प्रमुख हुनुहुन्छ उहाँले पनि यो मुद्दामा चाहिँ अलि बढी ध्यान दिनु जरुरी छ र यो मुद्दालाई चाहिँ एउटा ठिक टुङ्गोमा पुर्याउने र आइन्दा यस्ता खालका चाहिँ गल्ती नदोहोऱ्याउने, यस्ता खालका घटना घटियाले पनि नदोहोऱ्याउने प्रतिबद्धता पनि हामीले राज्यबाट सुन्न चाहन्छौँ भन्दै उहाँको न्यायको लागि हामीले यो आवाज उठाउँदै उहाँको न्यायको माग गर्दै हामी आजको कार्यक्रमबाट चाहिँ बिदा हुने अनुमति चाहन्छौँ। हस्, नमस्कार, धन्यवाद।